सङ्कट परिस्थिति अवश्य आउँछ भन्नुभयो। लक्ष्मणले केही भनेनन्, अँध्यारो भए। जुन लक्ष्मणले भक्तजन त्यो प्रसाद नखाएर भएको दानो यता पछाडि फाले नि, हावाको वेगले, वायुको वेगले त्यसलाई सिधै द्रोणगिरी पर्वतमा लगेर एउटा औषधिको रूपमा त्यो उत्पत्ति भयो भने लक्ष्मणलाई जब शक्ति बाण लाग्यो, घायल भए, अचेत भएर लडे, त्यतिखेर रामजी रुन थाल्नुभयो। हनुमानजीले डाक्टरलाई बोलाएर लिएर आउनुभयो। कसलाई? सुसेन वैद्यलाई। लङ्काबाट रावणका वैद्य सुसेनलाई उठाएर लिएर आउनुभयो। यसको के उपचार गर्नुपर्छ भनेर भन्दा यसो नाडी छाम्दाखेरि सुसेन वैद्यले भने, कसले? सुसेन वैद्यले भने, हे हनुमान, लक्ष्मणलाई बचाउन सजिलो छ, तर एउटा चिज चाहिन्छ कि द्रोणगिरी पर्वतमा सञ्जीवनी बुटी छ, यो बुटीले सुँघाउँदा मात्रै भरे के हुन्छ, यो बुटीको रस चुसाउँदा, रस लिँदा मात्रै भरे लक्ष्मण उठ्छन्, बिउजिन्छन्, नभए सकिँदैन भनेर भनिदिनु भयो। जब शक्ति लागेर घायल भए, वास्तवमा यो प्रसाद भनेको त्यही हो, कुन द्रोणगिरी पर्वतमा पुगेको यही बयर हो जो सञ्जीवनीको रूपमा भयो उत्पत्ति भएको। ल हेर्नु, जब लक्ष्मण घायल भए हनुमानजीले लिएर आउनुभयो त्यो सञ्जीवनी बुटी, हनुमानजी अनि सुसेन वैद्यले उपचार गरे, तब हनुमान लक्ष्मण बिउजेका थिए अनि बाँचेका थिए। भक्तजन, प्रसादको हेला गरेको हुनाले लक्ष्मणलाई पनि सङ्कट पर्यो, तर बचाउनेवाला त्यही महाप्रसाद भयो नि, फेरि त्यही बयर भयो नि सञ्जीवनी बुटी। एकचोटि राधे राधे भनिदिनुहुन्छ। त्यसैले हेर्नुहोस्, प्रसाद लिनु तर हेला कहिले पनि नगर्नु। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। 7 दिनको हुँदा पुतना नाम गरेकी राक्षसी आई, गोविन्दले चटक्कै उसलाई समाप्त पारिदिनु भयो। गोविन्दले उसलाई के गरिदिनु भयो? आएकी थिए बाहिरबाट खुब सजधज गरेर भित्रबाट विष लिएर आएकी थिए, कंसले पठाएकी थिए। भगवान्ले स्तन चुस्ने बहानामा उसलाई त्यहीँनिर गोविन्दाय नमो नमो बनाइदिनु भयो। भगवान्ले भन्नुहुन्छ, जो बाहिरी राम्रो भएर आउँछ त्यो नकल झकल मलाई मन पर्दैन। यो पुतना बाहिरीबाट मात्रै राम्रो बनेर आएकी थिए, भित्र चाहिँ बच्चा मार्दै हिँडेकी थिए, यस्ता व्यक्तिहरूले मेरो दर्शन पाउँदैन भनेर नि पुतनालाई समाप्त पारिदिनु भयो। पुतनाको शरीरलाई सबै ब्रजवासीहरूले भेला भएर आगो लगाइदिए, त्यहाँबाट अगरबत्तीको जस्तो सुगन्ध आयो। किनकि पुतना लोकबालग्नि रुक्षे राक्षसी रुधिरासन जिघांसयापि हरे स्तनम दत्वा सद्गतिम। किन यसले गति पाइ त भन्दा दुध चुसाउने बहानामा भगवान्ले आमाको गति दिनुभयो, यसलाई आमाको गति दिनुभयो पुतनालाई। किनकि मातृवत भावना यसले प्राप्त गर्यो। आएकी थिए मार्न, तर पनि भगवान्ले भन्नुभयो म यति मजाले यशोदाको काखमा बसेर स्तनपान गरेको छुइनँ होला, आखिर जे भए पनि यो आई धाई आमा बनेर भनेर भगवान्ले पहिले उसको कल्याण गरिदिनु भयो पुतनाको। ब्रजवासीहरूले कृष्णलाई गाईको जुन गोमूत्र हुन्छ त्यसले झाडा दिए, फुकपाक गरे आदि इत्यादि गरेर राम्रो बनाए। नन्द बाबा त वार्षिक कर तिर्न भनेर जानुभएको थियो, आउँदा यो घटना देखेर आफै छक्क पर्नुहुन्छ, आश्चर्यचकित हुनुभयो। वसुदेवजीले पनि यही भनिदिनु भयो, कुराकानीहरू भए प्रभुका। अब भक्तजन, भगवान्ले 3 महिना हुँदाखेरि करवट बदल्नुभयो, यानि कि शरीरलाई अर्कोतिर फर्काइदिनु भयो। 6 महिनाको हुँदा भगवान्को पास्नी भयो, अन्न पास्नी संस्कार भन्छ, जसलाई हामी भात खुवाउने पनि भन्छौँ, अन्नप्राशन। हजुर, यो छोरी मान्छेको 5 महिना लागे पछाडि, छोरो मान्छेको 6 महिना लागे पछाडि 8 महिनाभित्रमा पास्नी गर्नुपर्ने परम्परा रहेको छ। 6 महिनासम्म यशोदाले आफ्नै स्तनपान गराए अनि त्यस पछाडि बच्चालाई आज मिठो मसिनो चिजहरू, जौको सातुहरू बनाएर, जौको चाहिँ परिकारहरू बनाएर, जौका सातुका, जौका चाहिँ अन्नका चिजहरू बनाएर आज ग्रहण गराए। पास्नीमा धेरैले हत्या हिंसा पनि गर्छन् हाम्रो मधेसतिर चाहिँ, यो नराम्रो काम हो। बच्चाको जन्मदिन र बच्चाको पास्नी गरेको दिन कहिले पनि अन्डा, मांस, मदिराहरू ल्याएर त्यो घरमा भोज गराइयो भने त्यो बच्चाको आयु घट्छ, त्यो बच्चालाई कष्ट प्राप्त हुन्छ भन्छ। एकचोटि राधे राधे भन्दैन न हौ सबै, त्यो कष्ट हुन्छ। त्यसैले बच्चाको पास्नी गर्दा र बच्चाहरूको जन्मदिनको दिन, कसैको पनि जन्मदिनको दिन कसैको हत्या हिंसा नहोस्। त्यो दिन आजकल म कसै कसै अब यतातिर त त्यो चलन छैन होला, छ भने त्यसलाई सुधार गर्नुपर्छ कि आजकल मान्छेले जन्मदिन मनाएको भन्छन्, यसो गएर हेर्नुपर्छ हत्या दिवस जस्तो लाग्छ त्यो दिन। ठुला ठुला होटलहरूमा पार्टी गर्ने, दुनियाँ चाहिँ जीव जन्तुहरूलाई मारेर आओ खाओ भनेर ए गर्छन्, त्यो सब नराम्रो, तिनीहरूको त्यो कष्ट पाउनु मात्रै हो, त्यो राम्रो होइन। हामीले त भन्छ जन्मदिनको दिन त हाम्रा शास्त्रहरूले भने ए बाबा नङ पनि नकाट न त्यो दिन, केश पनि नकाट, दारी जुङ्गा पनि त्यो दिन काट्ने चिज त केही नै नकाट भन्थ्यो शास्त्रहरूले। त्यो दिन त बचाउने दिन हो जन्मदिनको दिन त। आफू एउटा आमाबाट अर्को आमाको कोखबाट त्यो सन्तान जन्मिएको दिन हो, त्यसैले ऊ हत्या गर्न यहाँ आएको होइन। त्यसैले जन्मदिनको दिन हत्या गर्नु हुँदैन कसैको पनि। एकचोटि राधे राधे भनिदिनु है सबैजना। र अर्को कुरो त यता पनि चलो होला, जन्मदिन भनेर मैनबत्ती निभाउनु अनि यस्तो केक लिएर आउँछन्, चक्कु दिन्छन्, नाम लेखेर स्वाट्ट पारिदिन्छन् अनि गर्छ पुखले फुकेर क्या बाँदर जस्तो नि अनुहार त्यो मोमबत्ती गर्छ, ठ्याक्कै बाँदर देखिन्छ। देउता देखिनुपर्छ त्यो दिन, भगवान देखिनुपर्छ त्यो दिन, त्यो दिन ईश्वरको शक्ति प्राप्त हुनुपर्छ। त्यो दिन दियो निभाउनु, त्यो दिन मैनबत्ती निभाउनु भनेको छ। आजदेखि याक्सी इलाम मङ्गलबारेमा जन्मदिनको दिन नाति नातिनाको जन्मदिन बत्ती ननिभाऊ भन्ने को को हात उठाउनुहोस् त, म हेर्छु। हेर्नु त ल, मान्छेहरू पुराण सुनेर के हुन्छ भन्छन्, पुराण सुनेर के चाहिँ हुँदैन। एकचोटि राधे राधे भनिदिनु है सबैले। पुराण सुनेर त सबै थोक भएको छ, घरमा बत्ती बलेको छ, भागवतमा मन लागेको छ, दिन दुखीहरूको सेवा भएको छ, मनमा राम्रो संस्कार आएको छ, घरमा परिवर्तन आएको छ। केले ल्यायो त? कसैले बोकेर लिएर आएको है। त्यसैले जन्मदिनका दिन मैनबत्ती निभ्न दिनु हुँदैन। दीपम आचार्य गुरुजीहरू यहाँ धेरै हुनुहुन्छ, सबैभन्दा अशुद्ध दियो भनेको त्यो धर्मको कसैको मरेको दिन हुन्छ, मृत्युको दिन अशुद्ध दियो बल्छ, श्राद्ध हुन्छ उसको नाम। तर श्राद्धको पुस्तकमा त यहाँसम्म भनिदियो दीपम आच्छाद्य, दीपलाई ढाकिदियो मात्रै भन्यो, दीप निभाउ भनेको छ र छैन। श्राद्धको दियो त निभाउनु हुँदो रहेनछ भनेपछि जन्मदिनको दियो त कसैले पनि निभाउनै हुँदैन। अदृष्टम दीपम तम लब्ध्वा, दीप निभाइसके पछाडि त अन्धकारतर्फ, अज्ञानतर्फ, कष्टतर्फ मान्छे प्रविष्ट हुन्छ। त्यसैले हाम्रो जन्मदिनको दिन मैनबत्ती ननिभोस्, बरु गाईको परिक्रमा गर्नुहोस्, त्यो दिन मन्दिरको परिक्रमा गर्नुहोस्, छोराछोरीहरूलाई नुहाई धुवाई गरेर आज दियो पूजा कोठाको दियो तैँले बाल्नुपर्छ भनेर भाव गराइदिनुहोस्, आयु मिल्छ, आशीर्वाद मिल्छ। अब भगवान कृष्ण एक वर्षको हुनुभयो, कन्हैया हाम्रो घरमा आऊ है, गोपिनीहरू बोलाउन थाले, आऊ है कन्हैया हाम्रो घरमा, वंशी त्यत्तिकै छ, हामी राखिदिन्छौँ, माखन दिन्छौँ तिमीलाई, दही दिन्छौँ, मिश्री दिन्छौँ भनेर गोपिनीहरू कन्हैयालाई बोलाउँदैछन्। आउनुहोस् हामी पनि कन्हैयालाई बोलाउँ हामीहरूका घर घरमा। भक्तवत्सल भगवानको
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
खै त भगवानलाई नबोलाउने हो।
हाम्रो घरमा आयो भने मिसी दिनेछौँ, हाम्रो घरमा आयो हे बाँसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैन। बाँसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैन, जान दिँदैन, तिमीलाई जान दिँदैन, जान दिँदैन, तिमीलाई जान दिँदैन। माखन मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैन। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन। फलफुल खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
माखन चोर भगवानको, बालगोपाल भगवानको। सम्माननीय भक्त सज्जनहरू, सम्मानको पनि कार्यक्रम छ। हामी बीच धेरै धेरै पाहुनाहरू, अतिथिहरू, सामाजिक अभियन्ताहरू र शिक्षा प्रेमी, स्वास्थ्य प्रेमी, बुद्धिजीवी व्यक्तित्वहरूको आगमन जारी छ। अहिलेको लागि इलाम नगर 5बाट गीताराम निरौलाज्यू पाल्नु भएको छ। म श्रद्धेय शिखर बाबा गुरुज्यूलाई यहाँ अगाडि निमन्त्रणा गर्दछु र आउनुभएका अतिथिहरूलाई उहाँको हातबाट आशीर्वाद सम्मान ग्रहण गर्ने कार्यक्रम पनि रहेको छ। गीताराम निरौलाज्यू अगाडि आइदिनु होला। सर्वप्रथम श्रद्धेय गुरुज्यू कहाँ हुनुहुन्छ? अब 15 मिनट मात्रै कथा गर्छु आज, बसौँ सकेसम्म। गीताराम निरौला पनि अगाडि आइदिनु होला। भक्तवत्सल भगवानको र केन्द्र प्रसाद आचार्यज्यू पनि हुनुहुन्छ। ल गीताराम निरौला आइदिनु होला, गुरुज्यू आइसक्नु भएको छ। र म आशीर्वचनको लागि र यो भागवतमा पनि तपाईँहरूले श्रद्धा भक्ति भाव राखेर आइदिनु भएको छ। देउमाई नगरपालिका वार्ड नम्बर 3बाट केन्द्र प्रसाद आचार्य, उहाँलाई पनि अगाडि आएर सम्मानित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु गुरुज्यूबाट। र लीला अधिकारीजी हुनुहुन्छ देउमाई नगरपालिका वार्ड नम्बर 2बाट, उहाँ पनि सम्मानित भइदिनु होला। र यसै गरेर रुद्र पराजुली देउमाई नगरपालिका वार्ड नम्बर 4बाट सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रुद्र पराजुली। र यस्तै गरेर लोकनाथ पौडेलजी हुनुहुन्छ 2 नम्बरबाटै, उहाँलाई पनि अगाडि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र राजेन्द्र सुवेदी 2 नम्बर वार्डबाट, उहाँलाई पनि अगाडि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र सुवेदी।
बन्द गरेको छ।
भक्तवत्सल भगवानको। ल उहाँहरू सम्मानित भइसक्नु भएको छ, खै त तपाईँले ताली बजाइदिनु। हाम्रो गुरुजीको बुबा हुनुहुन्छ र उहाँलाई पनि हार्दिक अभिनन्दन छ। श्रद्धेय गुरुका पनि बुबा जसले यो धरतीमा जन्म दिनुभयो र उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। अन्य सबै सामाजिक व्यक्तित्वहरू यहाँहरू सबैलाई राधे। भक्ति गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
भक्ति गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छ खोलामा।
हे हरि, कथा सुन्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
कथा सुन्नु मनुष्य चोलामा, मरेपछि लैजान्छ खोलामा,
हेर मरेपछि लैजान्छन् खोलामा, हेर मरेपछि
मरेपछि लैजान्छ खोलामा।
यो चाहिँ यति नै है। यो भक्तवत्सल भगवानको। अब एकछिन 15-20 मिनट बाँकी छ, बाललीला श्रवण गरौँ। एउटा बाललीलाको प्रसङ्ग सुनाउँछु। भोलि त हाम्रो विवाह गर्ने, जन्ती जाने सारा कार्यक्रमहरू छन्। गोवर्धन चरित्र पूजा भगवानले नि वास्तवमा गोपिनीहरूले अब प्रभुलाई यो दही माखन यो सब लीला भगवानले गर्नुभएको छ। आखिर किन भन्दा जन्म जन्मान्तरका पापहरूलाई समाप्त पारिदिनको लागि। अरू त केही गर्नु भएन भगवानले, दही मक्खन मिश्री चोर्नु भयो, किनभने लोभलाई भगवानले समाप्त गरिदिनु भएको हो। एउटा कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ, के भन्दा पहिले घरमा खानु परेछ, नखाई नखाइकन बचाउनु हुँदैन। अहिले मान्छेको चलन के आयो भने घर परिवारमा नखाने अनि भएभरको दुध दहीहरू बेच्ने अनि पैसा जति जम्मा गर्ने चलन छ। पहिले खाऊ, छोराछोरीले खाउन्, नाति नातिनाले खाउन्, अलि राम्रो खानु, अलि राम्रो लाउनु, ठिक छ है बाबा भन्नुभएको। प्याट्ट भएका दिन त नखान पाइयो, न लान पाइयो, न अरूलाई दान गर्न पाइयो। यो कुरालाई हृदयङ्गम गराउनकै लागि भगवानले यो माखन चोरी लीला गर्नुभएको। ब्रजे वसन्तं नवनीत चौरम गोपाङ्गनानां च दुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौरार्घग्रण्यं पुरुषं नमामि। चौरार्घग्रण्यं पुरुषं नमामि। यो दही चोर्ने बहानामा, नौनी चोर्ने बहानामा जन्म जन्मान्तरका पापहरूलाई चित्तचोर भगवानले चरण के गर्दै हुनुहुन्छ, चोरेर आफ्नो बनाउँदै हुनुहुन्छ। र भगवान कृष्ण पनि त्यही घरमा जानुहुन्छ। कुन घरमा? जसले आफ्नालाई मात्रै होइन अरूकालाई पनि जसले आफ्नो छोराछोरी सम्झेका छन्। कृष्ण जन्मिनु भयो मथुरामा, जानुभयो गोलोकमा, किन के अरे गोकुलमा किन जानुभयो नन्द बाबाका घरमा भन्दा जसले अर्कालाई आनन्द दिन्छ उसैको नाम हो नन्द, जसले समाजमा यश बाँडेको छ उसैको नाम हो यशोदा। यशांसी यशांसी ददाति। हाम्रो एउटा बानी के छ भने हामी आफ्नालाई मात्रै आफ्ना सोच्छौँ, तर नन्द बाबाको एउटा बानी थियो के, नन्द बाबाले अर्काका छोराछोरीलाई पनि आफ्नै छोराछोरी सम्झिनुहुन्थ्यो। गाउँमा नानीहरू दुब्लायो भने किन दुब्लायो, सबैका छोराछोरी मोटा छन्, यो चाहिँ किन पातलो भयो भनेर सोधी खोजी गर्नु। उसको बाउलाई बोलाएर हुन्छ कि आमालाई बोलाएर हुन्छ कि के भएको नानी दुब्लाएको भन्दा गाई थाको नाक्ने के छ, दुध दही बेगार भातै बस्छ, भातै खाँदैन, घाँसै खाँदैन, जा मेरो घरमा लैनो गाई छ लिएर आइज, तेरो घरको ठाडो गाई मेरो घरमा लगेर बाँध्दै यो छोरोलाई भोकै नराख भनेर समाजको लागि गाईदान गर्नुहुन्थ्यो। कसैका छोराछोरी दुब्लायो भने गाई खोलिदिनुहुन्थ्यो। त्यसैले भगवान कहाँ जानुभयो? नन्द बाबाको घरमा। तपाईँहरूले गाई दिनुभएको छ छिमेकीलाई भन्नु त, दुध दिँदा त पानी हालेर बेच्ने बानी होला, धन्न यतातिर त हुन्छ र गाईहरू धेरै पाल्नुहुन्छ र पानी हाल्नुहुन्न होला तपाईँ। त्यसैले भगवान पनि उसैको घरमा जान खोज्नुहुन्छ जसले आफ्नो घरको गाई समाजका छोराछोरीले पनि खाउन् भनेर खोलिदिन्छ। त्यसै गोविन्द मथुरामा जन्मेर गोकुल पुर्याउ भनेको त होइन नि त भगवान। यहाँ त अहिले अर्का समाजको लागि कुरो गरौँ न, दाजुले 5 माउ गाई पालेको छ, भाइको घरमा भएको गाई थाको, दाई गाई दुहुँदै रहेछ, दाई दाई भन्दा के भयो, गाई थाको नि हो, मेरो त सबै छोराछोरीले खान नपाएर दुःख पाए त भनेर भाइले दाईलाई भन्नुहोस् त, दाईले लैजा मेरो घरको एउटा लगेर खुवा भन्छ र त्यहाँ गौतम माईलाई गाई बेच्ने भन्दै थियो, गएर बुझ्न है भाइले जा भन्छ, लगेर खाए एउटा 2-4 महिनासम्म तेरो भनेर कसैले खोलिदिएको छैन नि समाजमा। त्यसैले नन्द बाबाको एउटा बानी मात्रै राम्रो के थियो बोले अरूका घरका अरूका छोराछोरीहरू पनि लुता लाङ्रा नहुन्, अरूका घरले पनि खाउन् भन्ने भावना थियो। अर्कालाई आनन्द दिने नि नन्द हो, अर्कालाई यश कृति भन्ने नि यशोदा हो। त्यसैले गोविन्दले के गर्नुभयो, जन्मिने बित्तिकै मलाई गोकुल पुर्याउ भन्नुभयो। कृष्णलाई जन्म दिने माता देवकी वसुदेवजी, तर नन्द र यशोदाको घरमा जानुको कारण पनि यही हो, हामीले बुझ्नुपर्छ। गौ सेवा गर्थे, 9 लाख गाई थिए, जहाँ लएन कहिल्यै घरमा ताला लागेन, मेरो के छ र लैजाओ खाओ भनेर समाजका लागि हिँड्नुभयो।
र समाजलाई जसले सन्तान जन बनाउँछ उसले अन्तिममा कहिले दुःख पाउँदैन। अहिले एउटा छोरालाई, दुईटा छोरालाई सारा सम्पत्ति भाग भण्डारा गरिदियो, अन्तिममा उनीहरू पनि हुँदैन। सम्पत्ति लिएपछि उनीहरू हुँदैनन्। समाज आफ्नो सम्झिनुपर्छ हजुर। यो त गाउँ हो, यहाँ त्यो चलन छ र मैले पनि थोरै प्रसङ्ग यहाँ चर्चा गरेँ। त्यसैले सबै सन्तानहरूलाई आफ्नो सम्झिने। अरे फलानाको त नभएर के पर्छ, हामी छौँ नि। गाउँलेहरू त्यो घरमा गइरहन्छन्, छिमेकीहरू गइरहन्छन्, बा यस्ता थिए, पहिले गरेका थिए, हामीले गर्नुपर्छ, रुन्छ। त्यही उनीहरूले नै हो सुख शान्ति दिने। अन्तिममा त अब छोराछोरी नहुन पनि सक्छ। अन्तिममा छोराछोरी के हुन सक्छन्, नहुन पनि सक्छन्। हिजो भजन गाउँदै हुनुहुन्थ्यो नि राजुजीले, छोरो भयो कसलाई बुहारीलाई, छोरो ज्वाइँलाई भनेर के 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 आइरहेको थियो। छोरो भयो उता, छोरी भयो उता, अनि के गर्नु लु भन्नु? त्यसो भएको हुनाले एकजनाले आमाले भजन गाएको सुन्थे क्या, छोरो बुहारीतिर लागेछ हो, अनि मन्दिरमा गएर श्री कृष्ण गोविन्द हरे द्वारिका बिहे गरेपछि छोरा जति सबै बुहारीका भन्थ्यो नि भजन गाउँछ। हो, यो सत्सङ्ग सुने पछाडि मात्रै हुन्छ, भक्ति गरे पछाडि हुन्छ। त्यसैले यो संसार हाम्रो के हो, सन्तान हुन्। छिमेकीका छोराछोरी पछि लु खाऊ है, गरी खाऊ है, केटा, ल आऊ खाऊ, ल जे छ तिमीहरूको छ भनेर भनिदिउँ, साह्रो गाह्रो परेका दिन आउँछ। अब तपाईँ हाम्रो सन्तान त कहाँ छन्, जागिरमा छन्, बेबाबु पढाएका छोराहरूलाई घरमा पनि त राख्नु भएन, दुःख पाइन्छ कि भनेर। त्यसो भएको हुनाले समाज आफ्नो सम्झिने भावना त्यो कसको, नन्द बाबाको, यशोदाको कीर्ति यस बाँडेका थिए। त्यसैले गोविन्दले पनि आज गोकुलमा गएर बाललीला गरिदिनु भयो, उनीहरूको घरमा खुसी दिनुभएको, प्रेम दिनुभएको, छोराछोरी छोरा भनेर खेलिदिनु भयो। कौन कहते भगवान सोते नहीं, कौन कहते भगवान सोते नहीं, हाँ, माँ यशोदा की तरह तुम सुलाते नहीं। कौन कहते भगवान खाते नहीं, कौन कहते
भगवान खाते नहीं,
माँ यशोदा के जैसे खिलाते नहीं,
माँ यशोदा के जैसे खिलाते नहीं।
कौन कहते हैं भगवान नाचते नहीं,
कौन कहते हैं भगवान नाचते नहीं,
कसले भन्छ नाच्दैन? गोपियों के तरह तुम नचाते नहीं, के तरह तुम
गोपियों नचाते नहीं।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे
बुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं,
अच्युतं केशवं कृष्ण दामोदरं,
राम नारायणं गोपिका वल्लभं,
राम नारायणं
गोपिका वल्लभ। कसले भन्छ भगवान आउनुहुन्न? तर यशोदाको जस्तो बोलाउनु पर्यो, मीरा बहिनीको जस्तो, नन्द बाबाको जस्तो, गोपिनीहरूको जस्तो। क्या राम्रो भयो। एकचोटि राधे राधे भनिदिनुहुन्छ। अब एउटै लीला सुन्नुहोस् है। भगवान्ले गोपिनीहरूले बोलाए, घर घरमा जानु पर्यो। एउटी गोपिनीलाई रहर लागेछ, के गर्ने? कृष्णलाई दही मक्खन खुवाउने। तर डाइरेक्ट बोलाउन सकिन थियो, कृष्णले थाहा पाउनु भयो। किन? कृष्ण एउटा यस्तो हो, यहाँ बाललीला गर्दै हुनुहुन्छ, तर तपाईँले अर्को ब्रजका गोपिनीहरूले के सोचेका छन् त्यो कृष्णले थाहा पाउनुहुन्थ्यो र सिधै त्यही घरमा जानु। आकर्षति जीवानाम चित्त समूहानाम इति कृष्ण, जसले सम्पूर्ण ब्रह्माण्डलाई आफूतिर आकर्षित गर्छ वही त कृष्ण हो। हामीले त देखे जति, हामीले सुने जतिलाई फलो पनि हामीले गर्न सक्दैनौँ, त्यति पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले भगवान्ले के गर्नुभयो, पुरा ब्रह्माण्डलाई आफूतिर प्रभुले आकर्षित गर्नुभयो। एउटी गोपिनीले सोचेको रहेछ, कृष्णलाई हाम्रो घरको दही खान दिए हुन्थ्यो, आएर कुनै दिन खाइदिए हुन्थ्यो, अनि यिनकै आमालाई पनि पोल सुनाउन पाए मजा आउँथ्यो भनेर सम्झिराखेको रहेछ।
भगवानले भन्नुभयो पक गोपिनी आज तेरै घरको खुवाइदिन्छु, कतिखेर यो घाँस काट्न जान्छ भनेर। कृष्णले यसो घडी हेरेको थियो, सम्झिनु भएको थियो 10 बजे भात खाएर घाँस काट्न जाँदै रहेछ 11 बजेतिर डाले घाँस काट्न माथि। अनि कृष्णले विचार गर्नुभयो आज यो गोपिनीको घरमै जानु पर्यो भनेर। तर उसले विचार गरेको थियो कृष्णले मेरो घरको खाइदियो भने त मैले पक्र्नु पनि पर्यो नि त यिनलाई त, अनि पक्रेर उनकी आमा भएकोमा लिएर जानु पर्यो नि त। ठिक्क 11:30 बजेतिर हँसिया लिएर गई डाले घाँस काट्नको लागि माथि र दाम्लो डोरी लिएर नाम्लो लिएर। तर उसले विचार गरे कन्हैया आयो भने यिनलाई पक्र्न पाए राम्रो हुन्थ्यो भनेर। उसको बुढो पनि कता जोत्न गएको रहेछ, त्यो गोपिनीको बुढो जेठाजु रहेछन् घरमा। जेठाजुको दिउँसो सुत्ने बानी रहेछ, भात खाएर आराम गर्ने बानी रहेछ। कसै कसैको त्यस्तो हुन्छ, भात खाने बित्तिकै निन्द्रा लाग्छ। एकचोटि राधे राधे भन्दैन है सब। त्यो गोपिनीको जेठाजुको चाहिँ भात खाएर भात खाने बित्तिकै निन्द्रा लागिहाल्थ्यो, त्यसलाई भाते निन्द्रा भन्छ नि। अनि उसले विचार गरेछ त्यो माथि त्यो अनि घरको त्यो भान्सा घरको पनि माथि उसले के गर्दैछ त भनेर भन्दा दही झुन्ड्याइछ हो हन्डीमा ट्याक्क गएर। अनि जेठाजुलाई भनेपछि जेठाजु जेठाजु भनेर भने के भनेर भन्दा यो दहीको हन्डी मुनि सुत्नु ल तपाईँ भनेर भन्दा हुन्छ, तपाईँको दिउँसो सुत्ने बानी छ। अनि त्यो कन्हैयाको त्यो टोली आयो भने च्याप्पै पक्र्नु है कृष्णलाई चाहिँ म बाँधेर लान्छु भने, डोरी छ कन्हैयालाई बाँध्न भन्दा हुन्छ, जाऊ जाऊ भनेर भन्नुभयो। अनि ए यसो गर न त भन्नुभयो जेठाजुले, के भनेर खाटु चालेर राख न त्यहाँ बिचमा भन्दा ल भनेर दुईतिरबाट जेठाजु र बुहारी भएर खाटु चालेर राखे। ठ्याक्क दहीको भाँडो जमाथि थियो त्यहाँ मुनि जेठाजु सुत्यो। अब ल जाऊ जाऊ बुहारी भनेर अनि भित्रबाट आगो लगाएर सुत्नु है भने गोपिनीले पनि हुन्छ भन्यो। भित्रबाट ठ्याक्क आगो लगाएर जेठाजु सुत्यो त्यही हन्डे मुनि। कन्हैयाले थाहा पाउनुभयो, बलरामजीलाई भन्नुभयो दाइ जाउँ आज त्यो फलाना गोपिनीकामा गएर दही मखन खाउँ। है कन्हैया 9 लाख गाई छ के अर्का घरको चोरेर खानु न, चोरेर खाएको बेग्लै मिठो हुन्छ नि हो दाइ, हेर्नु न आफ्नो घरको भन्दा चोरेर खाएको बेग्लै स्वादिलो हुन्छ नि हो दाइ, लु जाउँ भनेर भन्नु। को को जाने त बलरामजीले सोध्नुभयो, को जानु त्यही मधुमङ्गललाई लैजाउँला, श्रीरामालाई पनि लैजाउँ, बस 4-5 जनाको टोली जाउँ, ल जाउँ ल हिँड भनेर। अनि कृष्ण भगवान अगाडि, बलरामजी पछाडि, श्रीदामा मधुमङ्गल सुदर्शन जे जति भएका थिए 5 जनाको टोली लाग्यो। बलरामजीले अलि पर पुगेर भन्नुभयो कन्हैया आज कसको घरमा जाने हो, कसको घरमा जाने आज भनेर भन्दा दाइ त्यो फलाना गोपिनीकामा जाउँ न, लु हिँड न त भन्नुभयो। अनि कन्हैयाले गएर यसो ढोका ठेलेको थियो, बाहिरबाट साङ्ली लगाएको छैन, खिर्किनी त लगाएको छैन, यसो गएर ठेलेको त ढोका खोलिएन। बलरामजीले भन्नुभयो कन्हैया भित्रबाट लाएर को घरभित्रै बसे जस्तो छ। होइन दाजु त्यो गोपिनी त अघि घाँस काट्न गयो कि 11:30 बजे। को छ त यहाँ? त्यो जेठाजु त हुन्थ्यो नि यसको घरमा। लु नजाउँ कन्हैया भित्रबाट आगो लगाएर, दाइ यो जेठाजुको सुत्ने बानी छ क्या, जाउँ न भित्र पसौँ भन्छ। सुत्ने मान्छे उठ्दैन भन्दा उठ्दैन उठ्दैन घुर्ने पनि बानी छ भन्नुभयो कृष्ण। कसको बानी कसको छ कृष्णलाई सबै थाहा छ, यसको त घुर्ने पनि बानी छ। अब जानु त जानु भन्छौ नि, भित्रबाट आगो लागेको छ कसरी जानु त भनेर भन्दा एकछिन पर्खिनु ल दाइ म यसो च्याउँछु भनेर स्वाट्टै कृष्ण यता भित्रबाट पस्नु भएको थियो। यसो हेरेको त त्यो त ढोक अनि त्यो झ्याल हुन्छ नि, झ्याल पुरा ओपन छ, खुल्ला छ। दाइ दाइ काम भयो भन्नुभयो झ्यालमा चढेर, के भन्दा म भित्र पस्छु, आगलो खोल्छु, स्वाट्ट भित्र आउँ, दही मखन सबै खाउँ अनि सर्रै भागौँ भनेर भन्दा त ल हुन्छ ल भित्र पस, यो ठुलो सरुवा नकर भयो भनेर भन्नुभयो हुन्छ। स्वाट्टै कृष्ण भित्र पस्नुभयो अनि ढोकाको आगलो खोल्नुभयो, कृष्णले बिस्तारै खोल्नुभयो। स्वाट्टै सबैजना 4-5 जनाको टोली पस्यो त्यो घरमा। बलरामजीले भन्नुभयो कन्हैया चुप लाग, जेठाजु सुतेको रहेछ, त्यही त जेठाजु सुतेको छ भन्नुभयो। दही कहाँ राखेछ त यो गोपिनीले भनेर भनेको, यसो हेरेर त त्यही जेठाजुको माथि पो झुन्डाइदिएको रहेछ। बलरामजीले भन्नुभयो खायौ दही अब भन्नुभयो। बलरामजीले भन्नुभयो खायौ दही, गोपिनी कम्तीकी बाटी रहेछ र भन्नुभयो। किन? ऊ त्यो दही कन्हैयाले चोर्छ भनेर माथि ऊ जेठाजुलाई रुममै राखेको रहेछ। अब कसरी खान्छौ, जेठाजुले लठी लाउँदैन भनेर। दाइ एउटा कुरो गरौँ न, एक काम गरौँ, यो खान सकिन्छ भन्नुभयो। के भनेर भन्दा खाटैसहित जेठाजुलाई उचालेर पछाडि उता पर लैजाउँ न भन्नुभयो कन्हैयाले। ए कन्हैया उठ्छन् यसका जेठाजु होइन घुरिराखेका छन्, के को उठ्छन् हौ, बोकौँ न 4-5 जनाको टोली छ, सर्लक्कै बोकेर परतिर सारौँ अनि खाऊँ।
कुरो त ठिक गर्यौ तिमीले, आइडिया चाहिँ छ कन्हैया तिम्रो, अनि म लिडर होइन त, जो लिडरको आइडिया हुँदैन। ल त्यसो भए ल भनेर 4-5 जनाले लग्याएर ए त म भगवान्ले भन्नु बिस्तारै उचाले मधुमङ्गलले थाहा पाउँछ नि भन्नुभयो। ल ल भने चारतिर खाटबाट जेठाजुलाई खाटैसहित ओसालेर पर लगेर राखे। स्वाट्टै आए। अब त्यो दहीको ठेको भेटिँदैन थियो। मधुमङ्गलले भन्नु बर्बाद गरिहाल्नेछ नि भन्नु, किन भन्दा यो दाजुलाई मात्रै उठाउनु पर्ने रहेछ, खाट चाहिँ यहीँ राख्नु पर्ने रहेछ भन्नु। बलरामजीले भन्नुभयो बुद्धि नभएको, जेठाजुलाई मात्रै उठाएको भए त उठेर हान्दैन थियो लट्ठी, त्यही खाटैसहित हुँदा त कम्ती अप्ठ्यारो परेन, जेठाजुलाई मात्रै उठाउनु भयो, बुद्धि चाहिँ रहेछ तेरो भन्नु। कृष्णले भन्नुभयो दाइ अब के गर्नु त, एउटै आइडिया छ कन्हैया, अब यो दही खाने के भनेर भन्दा शर्तमा खानुपर्छ खाना चाहिँ। बोले के आइडिया छ त बताउनु न भनेर भनेको, म घोप्टी पर्छु। बलरामजीले भन्नुभयो के गर्छु, म घोप्टी पर्छु, दुईटा गोडा पनि टेक्छु, दुईटा हात टेक्छु, म माथि मधुमङ्गल, मधुमङ्गलमाथि श्रीदामा, अनि त्यस पछाडि सुदर्शन, त्यहाँ माथि तिमी चढ, ठ्याक्कै माथि दही भेटिन्छ। यति गर्दा त्यति गर्दा त भेटिन्छ भन्नुभयो कृष्णले। अनि त्यस पछाडि के गर्ने, जो माथि हुन्छ नि कन्हैया त्यसले एकचोटि खाने, सार्दै फेरि एकचोटि सार्दै सार्दै सबैले पालै पेलो खुवाउनु पर्छ नि। ठिक आइडिया निकाल्नुभयो दाइ तपाईँले। ल घोप्टी पर्नु भन्नुभयो। बलरामजी त अब बलशाली, ठ्याक्क यसरी चाहिँ बल लगाएर तल घोप्टिनु भयो, माथि खप्टिँदै खप्टिँदै गयो। कन्हैयाले च्याप्पै पक्ड्नुभयो, स्वाट्ट दही निकालेर मुखमा हालेको थियो, कम्ती मात्रै मिठो भएन नि हो, एक राते दही रहेछ कम्ती मिठो भएर। सबैका घरका दुध दही मिठो हुँदैन नि हजुर, गाई त सबैले पाल्नु भएको होला, तर दहीमै खान पनि जान्नुपर्छ हजुर। कसैका घरको दहीमै त खाइ नसक्नु नि हुन्छ गाउँमा, तर कसैको घरको दहीमै साह्रै खानै जान्नु भएको हुन्छ। तपाईँहरू पहाडमा बस्नेहरूलाई त यो सिकाउनु पर्दैन, यहाँहरूका त सबैको घरमा दहीमै मिठो छ, कम्ती मात्रै मिठो भएन। अब बलरामजीले यसरी बस्नुभएको थियो, त्यसरी बसेको बेलामा एउटा भुसुनो घुम्दै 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 आएर बलरामजीको नाकामा पो गएर छिर्न आयो। अब बलरामजीले भन्नुभयो, कन्हैया ओर्ल ओर्ल भन्नुभयो रहेछ, चढ्न पाएको छुइनँ ओर्ल, एकचोटि त खाएँ नि, कति आत्तिनु भएको, दिन्छु त भन्छन् कन्हैया। भुसुनो नाकामा छिरेको थाहा छैन, ओर्ल न ओर्ल भनेर बलरामजीले भन्नुभयो। एकछिन हौ दाजु, त्यही दुईचोटि त खाएँ नि, मधुमङ्गलको पालो आएकै छैन, श्रीरामाको पालो आएको छैन, दिन्छु त भन्छन् माथिबाट कन्हैया। त्यस पछाडि तान्दा पनि गर्दा गर्दा गरेको थामिएन, भुसुनो नाकमा स्वाट्टै पसेको थियो, हाच्छिउँ आएछ बलरामजीलाई। हाच्छिउँ आउँदा त पर्लाङ पुर्लुङ सबैजना बजारिए। बालगोपाल भगवानको। यति गर्दा त जेठाजुको पनि निन्द्रा खुल्यो। त्यस पछाडि कन्हैयालाई त झन्डै पकडो, बाहिर गएर टाँगीको रुखमा हतार नपतार चढेछन् सबैजना। आज कस्तो बाँच्यो बलराम दाई, बलराम दाई तपाईँले त कुटाइ पो खुवाउनु हुने रहेछ त, हामीलाई त झन्डै जेठाजुले ढाड बाँच्यो नि त्यसको बेला। पहिले किन आत्तिएको त्यति साह्रो? आत्तिएको हो, दुईचोटि त खाएको छैन नि त, दिन्थेँ त नि म, पुरै लडाइदिनु पर्छ भन्दा लडाइदिनु होइन, नाकामा भुसुनो आएछ पसो नाकामा हाच्छिउँ आउने भयो, त्यही भएर लडेको नि भन्दा अनि रोक्नु पर्दैन भने कन्हैयाले। कन्हैया कृष्णले के भने त हाच्छिउँ आएको भए रोक्नु पर्थ्यो नि त भन्दा बलरामजीले भन्नुभयो कन्हैया सबै थोक गर्न सकिन्छ, दुईटा कुरा रोक्न सकिँदैन भन्नुभयो। के हाई र हाच्छिउँ चाहिँ रोक्न सकिँदैन नि जस्तो गर्दा पनि दिसा पिसाब रोक्न सकिन्छ केही क्षण, तर हाच्छिउँ र हाई कहिले पनि रोक्न सकिँदैन। तर हाई र हाच्छिउँलाई रोक्यो भने रोग लाग्छ मान्छेलाई, थाहा छ कि छैन? ए त्यो त थाहा थिएन त, नभएका कुरा गर्छौ, चोरी गरेर खानु परेन। राम्रै आफ्ना घरमा लोकला गाई छन्, खुब चोरी चोरी खानु परेको, तिमीहरूको टोली सोली चाहिँदैन मलाई, जान्छु म भनेर बलरामजी त फन्केर हिँड्नुभयो। आ पर्दैन दाइ, खाने मान्छेले आफै खानुपर्छ, यसरी हुद्दामा बस्दा त हुँदो रहेनछ, बरु एक्लै म चोर्न जान्छु भन्नुभयो कन्हैयाले। किन चोरी गरिहाल्यो भने पनि एउटालाई मात्रै पकडछन्, धेरैजनाको जत्था भइयो हुद्दा भइयो भने एउटालाई पक्ड्यो भने सबैले 15-20 जनाले कुटाइ खान्छन्, भकुर्छन्, गाउँले सबैले थाहा पाउँछन्। अब म एक्लै दही चोर्न गएँ भने त एउटा फाइदा हुन्छ, भोलि के कसैले भेटेर दुई चार मुक्का हानिहाल्यो भने पनि आ यत्तिकै हो, यो यस्तै हो, लडिएछ भनेर भनौँला, धेरैजना भयो भने त बर्बाद हुन्छ भनेर बलरामजी र श्रीकृष्णको टोली बाँडियो। र भगवान अब श्रीदामा मधुमङ्गल सबैलाई लिएर बाल गोपाल चौर्य विद्या प्रचार मण्डलको पुरा सहभागिता बनाएर गोपिनीहरूको घरमा दही चोर्दै, नौनी चोर्दै, हन्डी फोर्दै यी सब लीला गर्दै हुनुहुन्छ। बाल गोपाल भगवानको।
र यो सबै किन चोरेको त भनेर भन्दा यो सबै गाउँलेहरूलाई स्नेह प्रेम दिनको हो, नौली मखन चोरेको कि जोरी पारेको। त्यसो भएको हुनाले यो दही चोर्ने, नौनी चोर्ने, हन्डी फोर्ने यो लीला भनेको उनीहरूलाई मात्र प्रेम बढाइदिनु थियो। कन्हैयाको यो बाल लीला सुन्दा कति मजा आउँछ सम्झिनुहोस् त, हामीलाई कति आनन्द आउँछ। झन् कन्हैयाले जुन कुलमा, जुन गोकुलमा गएर आनन्द दिनुभयो उनीहरूको भाग्यको कसले वर्णन गर्न सक्छ र? कृष्णले दही चोर्दा चोर्दै हन्डी पनि फोर्नुभयो, माटो खानुभयो, यशोदाले कान पकडिन्, पुरा ब्रह्माण्डको दर्शन गराइदिनु भयो। अनि एकचोटि ओखलमा लगेर बाँधिन्, भगवानले यमलार्जुनका वृक्षहरूलाई पनि धडक धडक पल्टाइदिनु भयो। त्यस पछाडि त्यहाँबाट नलकुवर र मणिग्रीव प्राकट्य भए, भगवानको स्तुति गरे। नारदजीले हामीलाई वृक्ष बनिने श्राप दिनुभएको थियो। कुबेरका दुईजना छोराहरू नलकुवर र मणिग्रीव आज हजुरको दर्शन पायौँ। साधुहरूलाई नमस्कार नगर्दाको फल आज हामी वृक्ष हुनु पर्यो। आज हजुरलाई प्रणाम गरेर अब हामी दिव्य लोक जाँदैछौँ भनेर नलकुवर र मणिग्रीवले दिव्य गति प्राप्त गरे। भगवानले फलवालीलाई कृपा गर्नुभयो। अब भगवान श्री वृन्दावन धाममा विराजित हुनुहुन्छ। आजलाई लीलाहरू यहीँ राख्यौँ। अब अलि हतार पनि गर्दै हुनुहुन्छ, थाहा छ। अब भोलि हामी बिहान कृष्णका बाल लीलाहरूका सँगसँगै वृन्दावनका लीलाहरूको पनि बारेमा चर्चा गर्नेछौँ। ब्रह्माजी कालिय नागलाई भगवानले चाहिँ मर्दन गर्नुभएको गोवर्धन चरित्र, रास पञ्चाध्यायीका कथा, कंस वध, भोलि नै कृष्ण रुक्मिणी विवाह, भोलि बडा धुमधाम तरिकाले हामीले यहाँ सारा मनाउने कुराहरूको निर्णय भइसकिसकेको छ। अब अहिलेलाई एउटा भजन सुन्नु। अब तपाईँहरू पनि कति टाढा टाढाबाट आउनुभएको छ, घरका कार्य धन्दाहरू पनि उत्तिकै छन् तपाईँहरूका। अब फेरि एउटा भजन सुन्छौँ हामी, अनि आरती गर्छौँ, पुष्पाञ्जली गर्छौँ। अब घडीले पनि 4 बजाउन लागिराखेकै छ। भक्तजन, नजिकै रहेको श्री नेत्र ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय सर श्री राजेन्द्र योङहाङज्यू पनि आज पाल्नु भएको छ र उहाँलाई आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु र आदरणीय शिखर बाबा गुरुज्यूलाई सरलाई सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो नेत्र ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय धार्मिक सामाजिक अभियन्ता आदरणीय सर हुनुहुन्छ श्री राजेन्द्र योङहाङज्यू, जहाँ एक वर्ष अगाडि नै श्रीमद् भागवत महापुराण हामीले वाचन गरेका थियौँ। र श्रद्धेय शिखर बाबा गुरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु, यहीँ कहीँ हुनुहुन्छ भने। र यस्तै गरेर सुशीला भण्डारी हुनुहुन्छ धरान 16बाट, उहाँ पनि पाल्नु भएको छ श्रद्धेय शिखर धाममा भागवत भगवानमा। उहाँलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भक्तवत्सल भगवानको आज आदरणीय सर राजेन्द्र योङहाङज्यू, खै त गुरुज्यू,
गुरुज्यू कहाँ पुग्नुभयो?
धरानबाट पाल्नुहुने सुशीला भण्डारी। भक्तवत्सल भगवानको गुरु हुनुहुन्न जस्तो छ शिखर बाबा गुरुज्यू, मोहन गुरुज्यूलाई ल यहाँ अगाडि आएर मोहन गुरुज्यूबाट गुरुज्यू आउनु न शिखर बाबा गुरुज्यू, उहाँकैबाट सम्मान गरौँ। उहाँ पनि एउटा दैवीय शक्ति साधन सम्पन्न बलम तपस्वी हुनुहुन्छ। आज यो गाउँठाउँ जसको नामबाट परिचित छ नीलकण्ठेश्वर महादेव शिखर बाबा धाम। त्यसो भएको हुनाले हजुरहरू सब परिवारहरू साधुवाद, हामी सबै कृतज्ञ भएका छौँ भक्तवत्सल भगवानको। र अहिले हाम्रो आदरणीय राजेन्द्र योङहाङ सरलाई सम्मान गर्दै हुनुहुन्छ र सुशीला भण्डारी धरानबाट पाल्नुहुने उहाँहरू दुवैजनालाई एकचोटि ताली बजाइदिएर सम्मान गरौँ। सामाजिक व्यक्तित्व र धार्मिक शैक्षिक व्यक्तित्वहरूको लागि जय जय होस् सबै। ल अब एउटा भजनमा आनन्द लिनुहोला तपाईँहरू र तत्पश्चात हामी आरती गर्नेछौँ र बेलुका फेरि 7 बजेबाट सबैजना पाल्नु हुनेछ। गोविन्द भगवानको
नौनी माखन चोरेको किन, ए चोरी गरी दुनियाँ हँसाउन। जय हो राधे, जय हो।
चोरी गरी दुनियाँ हँसाउन, ए चोरी गरी दुनियाँ हँसाउन। ओखलीमा बाँधिराख्छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन। ओखलीमा बाँधिराख्छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन। लौली माखन चोरेको किन किन चोरी गरी दुनियाँ हँसाउन, ए चोरी गरी दुनियाँ हँसाउन। कृष्ण भन्छन् माताजीका पाउ समातेर, ओखलीबाट मोती जस्ता आँसु खसालेर। कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट मोती जस्ता आँसु खसालेर। हजुर सामु खाइदिन्छु कसम, छैन मैले चोरेको माखन। हे हजुर सामु खाइदिन्छु कसम, छैन मैले चोरेको माखन। हरि बोल, जय हो। हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, चोरी गर्थ्यो भन्ने उजुर गर्छन् हजुरलाई। हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, चोरी गर्थ्यो भन्ने उजुर गर्छन् हजुरलाई। मेरो मुहार हेर्नलाई गोपिनी बहाना बनाई आउँदैछन् घरि घरि। मेरो मुहार हेर्नलाई गोपिनी बहाना बनाई आउँदैछन् घरि घरि। जय हो राधे।
खोइ त हरि बोल।
माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले म हजुरको गाली खाँदै बस्छु। माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले म हजुरको गाली खाँदै बस्छु, त्यसैले म हजुरको गाली खाँदै बस्छु। आँखाभरि आँसु नै पारेर पारेर बसेको छु मातालाई हेरेर। आँखाभरि आँसु नै पारेर बसेको छु मातालाई हेरेर। राधे जय हो। कृष्णजीको आँखा छली यशोदा माताले उठाएर काखमा राखिन् अति नै मायाले। कृष्णजीको आँखा छली यशोदा माताले उठाएर काखमा राखिन् अति नै मायाले। सीता आफ्नो सम्झेर कृष्णले मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले।
मुस्कुराएका
भक्तवत्सल भगवानको।